अगाडि होइन, म होइन बाबु, होइन, डराउने कुरो होइन, अब को को होइन, दुई चारजना नाम चलेकै मान्छेलाई सम्भावना बढ्छ।
जस्तो माताजी तपाईँ डारो चपाउनु भयो तपाईँ को को जानु भयो बताइदिनुहोस् न तपाईँले। भनेपछि प्रचण्ड देउवाहरू जेल जानेवाला छन्।
होइन, अहिले त्यता नजाउँ, बिचरा व्यक्तिगत मेरो छैन। युवातन्त्र भनिन, त्यसपछि हृदयेन्द्र शाह राजा नै बन्ने ग्रह छ।
त्यसमा पारस
तर
उहाँलाई कुरै पारस सरकारको कुरो गरौँ, पारस नभनौँ, तपाईँभन्दा अगाडि जन्मिया हो, राजाका छोरा हुन्, राजाका
आउँछ आउँदैन? पारस चाहिँ
सम्मान गर्न सक्नुहुन्छ।
नाति हुन्, राज संस्था राजतन्त्र नै आउँछ। त्यसपछि राजा ज्ञानेन्द्र
राजा फर्किन्छ,
तपाईँ ठोकुवा दिनुहुन्छ, तपाईँ ठोकुवा दिनुहुन्छ
तीनचोटि ठोकुवा त
राजा फर्किन्छन्।
लड्न छ भनेर
15 वर्ष पो भयो त हौ ठोकुवा, अझै पनि देखिन्छ भनी पख्नु।
ठ्याक्कै टु the point बताइदिनु न तपाईँले।
र अब उहाँलाई कसैले पनि छुन सक्दैनन्, उहाँ सिंह जस्तै हो, सिंहसँग सब डराउँछन्। उहाँको ग्रह एक नम्बर हाई लेभलमा छ, उहाँलाई कसैले छुन के अलिकति पनि गर्न सक्दैन। अब भनेको अब धन्नै धन्नै अलिकति कसो कसो सङ्कटकाल जस्तो पनि हुनसक्छ। मिल्ने भनेर एकछिन वार्ता गरेर मिले पनि भोलि भत्ताभुङ्ग च्यातिहाल्छ। कुनै पनि पार्टी सब टुक्रा टुक्रा हुन्छन्। यी सबै मध्येमा अलिकति केही काङ्ग्रेसको बलियो, मैले पहिले 2 वर्ष अगाडि पनि तपाईँसँग हो या को कोसँग त्यति बेरको इन्टरभ्यू सुन्नुहोस्, त्यो काङ्ग्रेस केही अलिकति उच्च भएर आउन सक्छ।
भनेपछि देउबाको प्रधानमन्त्री बन्ने सम्भावना कति छ?
देउवा प्रधानमन्त्रीको संविधान तुइएको जस्तो हो, गर्भपतन हुँदा त्यो बच्चा नजन्मिन्छ, त्यो गर्भपतन भयो सकियो, त्यही पातकी नै भयो। त्यसकारण यो त बेकार, अब सकियो, अब गणतन्त्रको आयु धेरै छैन, 15, 15.5, 16 यस्तै हो भनिसकेको छ त।
अब नेपालको प्रधानमन्त्री को हुनेवाला छन्? केपी शर्मा ओलीले राजीनामा दिएलान्?
प्रधानमन्त्री त होइन बाबु, त्यति बेरै प्रधानमन्त्री केपी शर्मा ओलीको बुवालाई उहाँ दोस्रोचोटि प्रधानमन्त्री हुँदाखेरि अस्ति चैतमा गएर उहाँलाई भविष्यवाणी भने मैले, फेरि पनि उहाँ हुनुहुन्छ भनेर उहाँकै घरमा घर पछाडि गाई बान्ने गोठनीर बसेर बोलेको पनि इन्टरभ्यू छ। ल हामीलाई त्यो कुकुर बिहाएर के नबिहाएर के, मुसाको बिहे भएर नभएर के हो, त्यो स्थिति हो। सबैभन्दा राम्रा राष्ट्रवादी साँच्चीका देशका लागि लड्ने एकमात्र राष्ट्रवादी नेता केपी शर्मा ओली नै हुनुहुँदो रहेछ भन्ने कुरा चाहिँ प्रष्ट अहिले धेरैलाई भयो, मलाई पनि भयो। धेरैले भन्छन् धेरैको मुख टाल्न म सक्दिनँ होला, कुनै दिन गाँजा चुरोट त तपाईँहरूको जस्ता यी पत्रकारहरू पनि आउने, यहाँ अस्ति गाँजा खाने आएको रहेछ, म दिन्न भने म किन दिन्छु? चुरोट खाने पत्रकार मलाई इन्टरभ्यू लिन आयो, म दिन्न भने यो चिजै कसैले कसैले नाप्दैन, त्यो कुरो छोडिदिनु न बाबु।
कसैले केही होइन, नाप्ने कसैले केही नाप्दैन।
त्यो हावामा नेतालाई बोल्नु आउँदो रहेन रहेछ। ल नपढेकाले गर्न सक्छन् अरे, पढेकाले चाहिँ के गरे त? देशमा उथलपुथल, राजनीतिक ठुल्ठुला घटना, काटमारहरू, 2078 साल त युद्ध लडाइँ नै मुठभेडै हुन सक्ने खालको चाहिँ भविष्यवाणी स्ट्याटस मात्रै नभएर यो भ्रम हो। तर मेरो कुरा भ्रम लाग्छ भने पनि गर्नुहोस्, आँखा चिम्लेर 5 मिनट बिलिभ गर्नुहोस् होला, केही कसैलाई आत्तिएर मरे धेरै। र विदेशमा मैले अमेरिकामा पनि कनेक्सन, देश विदेशमा मेरो लगभग विश्वभरि नै कनेक्सन, कतिवटा देशमा लकडाउन छैन।
नमस्कार अनि हार्दिक स्वागत छ तपाईँहरूमा समसामयिक अनि राजनैतिक विषयवस्तुमा कुराकानी गर्नका लागि अत्यन्तै रुचाइएको व्यक्तित्व हुनुहुन्छ र हामीसँग पक्कै पनि माता सबिता सरु आचार्य हुनुहुन्छ र सम्पूर्ण मिडियामा म यहाँहरूलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद सम्पूर्णलाई र विशेष गरेर तपाईँलाई पनि धेरै लामो समयपछि भाइ, लगभग 1 वर्षपछि आउनुभयो, धेरै धेरै धन्यवाद छ। र ठिकै छ अहिले।
सन्चै हुनुहुन्छ? कसरी चलिरहेको छ जिन्दगानी?
अब यस्तै छ, लकडाउन भनिएको छ, पोहोरको लकडाउन पनि त्यसै गयो, अहिले पनि घरिघरि दुई चारजना भक्तजनहरू आउनुहुन्छ। अब अरू त टेलिफोनबाट हेर्ने बस्ने त्यही हो भाइ, यस्तै छ।
भनेपछि काम कुरो चलिरहेछ।
मेरो काम त यही नै हो नि, मेरो त यहाँ मान्छे नआए पनि चलि नै हाल्छ, फोन रेस्पोन्स गरिहाल्नुपर्छ, देखिहाल्नु भएको छ तपाईँहरूले, यही नै छ। अब समाचार हेरौँ, मान्छे मरेको खबर सुनिन्छ, यसो हेरौँ, यही पीडै छ।
जस्तो अब अहिले लकडाउन अलिकति खुकुलो हुने क्रममा पनि छ, धेरैजना नेपाली दाजुभाइले ज्यान गुमाइसक्नु भएको छ। के छ यो कोरोना कहिलेसम्ममा हट्ला, के छ यो बारेमा तपाईँको भविष्यवाणी चाहिँ आउनु पर्यो भनेर दर्शक श्रोताले भनिराख्नु भएको?
यसो छ, यो कोरोना मैले ल्याएर पनि आएको होइन, मैले भविष्यवाणी गरेर पनि आएको होइन यो, र मैले हटाउन पनि मिल्दैन। अर्को कुरा कोरोनाको म विश्वास पनि गर्दिनँ र नेपालमा कोरोना छ या कुनै पनि देशमा कोरोना छ भनेर बिलिभ म गर्दिनँ। जब जब राजनीतिक समस्या जब जब अप्ठ्यारो पर्छ तब तब यहाँ कोरोनाको भाउ बढी पर्छ। त्यसकारणले मैले जानेका, मैले देखेका मेरा आफन्त, मेरा प्रियजन, आफन्तजनहरू पनि गुमाएँ मैले होइन, त्यहाँ देखिन्छ, तपाईँहरूले पनि याद गर्नुभएको छ, कति त समाचारमै आएका छन् भने कति त अनगिन्ती छन्। पहिला पनि 200-250 लास त अरू बेला पनि जल्थे नै दिनमा, त्यो कुनै अनौठो कुरा भएन, कुनै बेला पनि युट्युबले खिच्न गएन। आज कोरोना आयो, कुनै महामारी आयो भनेर यो जैविक हतियार आउँदा चाहिँ तुरुन्त तुरुन्त क्यान्सर भएर मर्नेलाई पनि कोरोना, मेरै मान्छे क्यान्सर किडनी भएर बित्नुभयो, कोही चिनेका जानेका, खोइ उहाँलाई पनि कोरोनैमा जचाइ गर्यो भनिसकेपछि म चाहिँ विश्वास गर्दिनँ भाइ, राजनीतिक कोरोना हो यो। मैले अहिले भर्खर एकजना पूर्व मन्त्रीको कोही व्यक्ति, उहाँसँग पनि मेरो कनेक्सन भएको थियो र हाम्रो पुलिस प्रशासनको व्यक्तित्वसँग मैले पोरै भनेको हो यो होइन, यो होइन, म चाहिँ त्यही देख्छु भाइ।
भनेपछि कोरोना भन्ने चिज भ्रम हो त, भ्रमको खेती गर्ने त। हजुर,
मलाई लागेको भए गाईलाई किन लागेन, कुकुरलाई लागेन, बिरालो, झिँगा, मुसा, कमिला हरेक मानिसलाई किन लागेन? म पटक पटक पोहोर त्यत्रा मान्छे भेटिराखेको छु, विभिन्न आश्रममा गएर आएको छु, झापा गएर आएँ, विभिन्न धेरै मान्छे भेटेँ भने झापाको बोर्डरकै छेउमा र एकछिन एकछिन होइन होइन देखिएन, कहाँ देखियो?
तर तपाईँमा नि देखियो नि कोरोनाको लक्षण त देखाएको थियो। हजुर,
प्रमाण पुऱ्याउन सक्नुहुन्छ? मेरो घाँटी दुखेर धेरै बोलेर असर गरेर म अहिले आयुर्वेदिक औषधि खाँदैछु, गएको भए देखाउँथ्यो होला, तर मेरो निमोनिया प्राय सधैँ भइरहन्छ। धुलोमा अलिकति यो अबिरहरू बढी चलाएको हुनाले धुलो मैलो त्यही चिसोबाट त हुने हो नि, सधैँ नुहाउने, बिहान बेलुकै नुहाउनु परेपछि अप्ठ्यारो त त्यो नहुने कुरै भएन। अब तपाईँले भन्नुभयो मलाई कोरोना लाग्दैन, म कुनै अरू नै कारणबाट मरेँ भने नि कोरोना भन्न सक्छ, तर यो सरकारलाई पनि म दोष दिनँ, यो WHO को कारण हो, यो खेल हो, यो खाने धन्दा हो। अर्को कुरा विभिन्न माफियाहरू छन्, हस्पिटल खोलेर बस्नेहरूले एउटा बिरामी कोरोना लाग्यो घरमै उसलाई निको हुन्छ भने कोही साह्रै धनीमानीका व्यक्तित्वहरू हस्पिटल पुर्याइहाल्छन्, टाउको दुखे पनि। त्यहाँ जाँदाखेरि 50 लाख 80 लाख सकेको छ। हामी जस्ता गरिबले पीडितले म सकियो, मान्छे पनि सकियो, पनीको कुरै छैन बाबु।
80 लाख सक्ने बित्तिकै मान्छे पनि सकिएको छ कतिपय उदाहरण,
तपाईँले देख्नु भएको छ, कति त रुनु पनि भएको होला, तपाईँ पनि प्रत्यक्ष देख्नु भएको छ, लास जलाउने ठाउँमा गएर पनि अन्तर्वार्ता लिएको देखिराखेको छु भने म चाहिँ यो कुरालाई विश्वास गर्दिनँ। अर्को कुरा र कोरोना आयो, कोरोना हो भने आँखाले देखिँदैन, हावामा सर्छ भनेको छ, मास्कले चाहिँ सर्दैन भनेको छ। अक्सिजन कार्बन डाइअक्साइड र के भन्छ अक्सिजन आदान प्रदान गर्ने ती चिजहरू पनि आफैले प्रयोग गर्दा अर्को रोग हुनेवाला छ। र त्यो त मैले पोहोरैदेखि भनिराखेको छु, म कुरा फेर्दिनँ। मैले 2020 लाग्दै गर्दा ठुलो ठुलो महामारी जस्ता विभिन्न आउने युद्धहरू हुने, लडाइँ हुने,
राजनीतिक उथलपुथल हुने,
त्यो त भन्दैछु, करोडौँ मानिसहरू मर्ने भनेको थिएँ मैले। विश्वमा चलखेल, विमान दुर्घटना, बाढी पहिरोहरू, त्यो सतह 2021कै भविष्यवाणी पनि गरेको थिएँ। 20को त सकिगयो, 20मा बोलेको त्यो थियो, 21मा मैले सतह पानीको भेल बग्ने, बहावहरू बढ्ने, विभिन्न देशमा युद्धहरू हुने भनेर गोर्खालाइमा बोलेको थिएँ। तपाईँहरूसँग मैले बोल्न पाइनँ, सायद नेपाल रविवार अथवा को को कुन कुन हो एक दुईवटासँग दिएँ। अब राजनीतिक चाहिँ मैले 2020बाट भनेको छु, यो कोरोना केही होइन, पोहोर वैशाख 27-28 गते होला सायदै, मैले एक वर्ष भयो अस्ति। राजनीतिक यो कोरोनासँग नडराउनु होला, राजनीतिक डरलाग्दो कोरोना चाहिँ यहाँ प्रत्यक्ष रूपमा देख्दै हुनुहुन्छ। विश्वास गरे गर्नुहोस्, नगरे जानुहोस् भनिदिएको थिएँ मैले। धेरैजनाले मलाई मन परी लेखे, कतिले त राजा कहिले आउने हो, राजा आउने खेल हो पनि भने। अब अहिले यो पत्रकारजी हेर्दै हुनुहुन्छ भने कोरोना होइन, मेरो मान्छे मऱ्यो तँ जान्ने होइस् भन्नेहरूको लागि म भन्छु, कोरोना लाग्ने भनेको कोही आत्तिएर मरे होलान्, म पनि आत्तिएँ भने मलाई पनि अहिले हृदयघात हुन्छ, म मरिहाल्छु। हस्पिटल पुर्याउँदाखेरि अक्सिजनलाई 2-4 हजार होला हिसाब गरौँ, बेड भर्नलाई लाखौँ लाख त पर्दैन होला। त्यो गरिबका आमा बाउ, गरिबका दाजुभाइ, गरिबका चाहिँ पत्रकार दाईहरू बिते, मेरा प्रहरीहरू नेपाल प्रहरी छ सुरक्षामा खटिएकाहरू बिते, सुरक्षामा खटिएकै डक्टरहरू राम्रा राम्रा बिते भनेपछि उनीहरूलाई मर्नु थिएन। कति त देखेर हेरेर आत्तिएर पनि होला, कोही त त्यो हुन पुग्यो सकियो। तर कतिपय चाहिँ मेरो नजरमा आएका नजिकमा परेका व्यक्तित्वको के कुरा आएको छ पत्रकार भाइ भने, मेरो मान्छेलाई केही मुटुमा अलिअलि समस्या थियो, केही पेटमा थियो भन्नेहरूलाई बढी कोरोना लाग्यो भन्ने छ। तर म कोरोना के हो भनेर विश्वासै गर्दिनँ, किनभने कुकुर मर्न लागेको मेरो ढोका अगाडि आएर बस्छ, खाना दिन्छन् कि भनेर रुँगिरहेछ। त्यो मर्न आँटेको कुकुरलाई क्यान्सर हुनसक्छ लो, अथवा नभए तापनि कोरोना लाग्न पर्ने नि त, आत्मा त एउटै हो नि भाइ। तपाईँ हिँडिराख्नु भएको छ, तपाईँलाई छैन, म हिँडिराखेको छु भन्छन्।
तर मान्छे पछि होइन, मान्छे पछि जनावर पछि रोग त फरक हुन्छ नि त माताज्यू जस्तो हो।
एकछिन बाबु, रोग फरक हुँदैन बाबु, आत्मा एउटै हो। हामी पनि भोलि त्यो शरीरमा हुन्छौँ, हामी पनि हाम्रो आत्मा त्यहाँ जान्छ। हामी मानव हौँ भनेर दानवको झैँ हामीले व्यवहार गरेका छौँ। र यो कलियुग हो, यो भूमि पूजा छैन, प्रकृतिको पूजा छैन। कलियुगमा के भनेको छ भने करोडौँ मान्छे मर्छन्, थोरै मान्छे बाँच्छन्, धेरै मर्छन् भनेको छ। यो त आउनै छ, समय त आउँदैछ। यो कोरोनाले अहिले आएर चाहिँ भावियल हुन्छ, आत्तिनु पर्दैन। अहिले 7000 भन्दा बढी मानिसहरू कोरोनाले मरेको केस छ, तर रोगबाट लड्ने पनि मरे त्यही कोरोना, बच्चा जन्माउन नसकेर मर्ने त्यो पनि कोरोना, क्यान्सर भएर ए यस्ता कुरा छोडिदिनुहोस् पत्रकार भाइ, यो भ्रम हो। तर मेरो कुरा भ्रम लाग्छ भने पनि गर्नुहोस्, आँखा चिम्लेर 5 मिनट बिलिभ गर्नुहोस् होला, केही कसैलाई आत्तिएर मरे धेरै। र विदेशमा मैले अमेरिकामा पनि कनेक्सन, देश विदेशमा मेरो लगभग विश्वभरि नै कनेक्सन, कतिवटा देशमा लकडाउन छैन, खै त्यहाँ कोरोना हेर्नुहोस् न, तपाईँले देख्नु भएको छ। अब चाइनाबाट ल्यायो अरे यो कोरोना भन्ने यो जैविक हतियार, त्यहाँ मान्छे नमर्नु अनि अन्त गएर सर्नु, अन्त चाहिँ धेरै भाव बिहल हुनु, यो भएको मात्रै हो। मिडियामा देख्दा 100, 200, 150वटा अथवा 4वटा 10वटा लास पोलेको चाहिँ यो युट्युबबाट देखाएपछि राम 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 सत्य हे भगवान् भनेर कम्मरमा हात लाउनु, रुनु, आँसु झार्नु, खानु मन नलाग्नु, त्यसै हुँदाहुँदै ढल्नु मर्नु, त्यो त सिधै त्यही नै छ।
भनेपछि कोरोनालाई लिएर राजनीति हतियार बनाइयो यहाँनिर तपाईँको तात्पर्य।
त्यस कारणले होइन भाइ, त्यो त त्यो यहाँ मात्रै नभनौँ, यहाँका नेताहरू पनि अन्योन हुनुहुन्छ होला, उहाँहरूलाई थाहा छैन होला। विश्वभरि राजनीतिक परिवर्तनको साल हो यो 2020 भनेर पहिल्यै भनेको थिएँ। हलचलै भइराखेको छ राजनीतिक। हेर्नु इजरायलका कुराहरू, इजरायलमा चाहिँ इन्डियामा गयो कामदार गएकी दिदीको मृत्यु भयो, त्यहाँ मेरा भक्तजनहरू डराएर चाहिँ आत्तिएर चाहिँ मलाई चाहिँ उहाँहरूले फोन गरिराख्नु भएको थियो। अब त्यस्ता युद्ध लडाइँ अन्त पनि हुन्छ, यो मात्रै के कुरो गर्नुहुन्छ तपाईँले? त्यस कारणले गर्दा
भनेपछि अब यतापट्टि इजरायलको विश्वको कुरा नगरी देशपट्टि आउँ, अब आफ्नो देशमा आउँ।
विश्वको होइन, त्यहाँ पनि मेरा दिदीबहिनीहरू हुनुहुन्छ, विश्वमा हुनुहुन्छ नि त, इजरायल मात्रै कुरो छैन, त्यहाँ अलि बढी चेलीबेटी मेरा दिदीबहिनीहरू भएको हुनाले त्यो नाम जोडेँ।
हजुर,
भोलि यहीँ त युद्ध भइराखेको छ, यहाँ धर्मको नाममा लडाइँ भइराखेको छ भाइ, राजनीतिक लडाइँ त अर्कै छ, त्यो त आउन देख्न बाँकी छ।
के हुन्छ त अब बताइदिनुहोस्, देश कतातिर जाँदैछ ल भनिदिनुहोस् तपाईँले, प्रश्नको प्रश्न भनिदिनुहोस् तपाईँले।
यहाँ त कुटाकुट हुन्छ नि भाइ, कुटाकुट हुन्छ नि, प्रष्ट भन्दैछु म, क्लियर वक्ता हो म, गणतन्त्र आउँदै गर्दा बोल्ने मान्छे क्लियर वक्ता हो म, अनक्लियर होइन। मैले त जे देखेँ त्यो भने।
नेपाल कतातिर जाँदैछ, नेपाली राजनीति कतातिर जाँदैछ माताजी?
अब राजनीति त राजनीति छोडिदिनुहोस्, पतन भइसक्यो बाबु, तपाईँले देख्नुभयो राजनीति नेताको चाल देख्नुभयो। तर सबैभन्दा राम्रा राष्ट्रवादी साँच्चीका देशका लागि लड्ने एकमात्र राष्ट्रवादी नेता केपी शर्मा ओली नै हुनुहुँदो रहेछ भन्ने कुरा चाहिँ प्रष्ट अहिले धेरैलाई भयो, मलाई पनि भएको छ अलिअलि। किनभने जब कम्युनिस्ट नेताले भनेको मन्दिर जाँदैनन्, कम्युनिस्ट नेता मन्दिर गएर चाहिँ पूजा गर्दैनन्, त्यस कारणले गर्दाखेरि धर्म संस्कार संस्कृति आफ्नो जगेर्ना गर्नुपर्छ, आफ्नो धर्म राख्नुपर्छ भनेर ऊ यसरी भक्तजनहरू आउनुहुन्छ, आफ्नो इच्छामा चल्नु भएको छ सबै। तर इच्छा विपरीत कर्म भइराखेको छ, पश्चिमा संस्कृति भित्रिएको हुनाले आज सबै चाहिँ गणतन्त्रवादी नेताहरू लुकी लुकी हेराउन आउने, बाहिर हल्ला नगरिदिनु है माता बेइज्जतै हुन्छ भन्ने पनि। तर देखिसकेको छु त, लाइन त लागिसकेको थियो, 12-14 वर्ष अगाडिको कुरा गर्दैछु, त्यो ऊ बेलाको कुरा गर्दैछु।
भनेपछि तपाईँको घरमा नेताहरूको लाइन लागे
अहिले मलाई लाइन लगाउनु छैन, लाइन लाग्नु पनि छैन। किनभने मैले उहाँहरूलाई भने हाम्रो धर्म बेच्नुभयो, संस्कार संस्कृति हराउनु भयो।
भनेपछि यो देशको सच्चा राजनेता केपी शर्मा ओली तपाईँ ठोकुवा भन्नुहुन्छ।
केपी शर्मा ओली नै देखेँ हौ बाबु मैले, आँखा चिम्लिँदा पनि आँखा खोल्दा पनि। म उहाँको घर पनि गएँ, उहाँको बुवासँग पनि भेटेँ, बुवासँग मैले आफै स्वयं इन्टरभ्यू लिएँ।
तर ओलीको विरुद्धमा यहाँ राज्य खनिएको छ नि आज दिन, संसद विघटन गरेका छन् ओलीले,
त्यो इन्टरभ्यू त्यो लगभग धेरैजनाले होइन होइन बाबु, अब त्यो विघटन अब पत्रकार भाइ तपाईँले भन्नुभयो जनताले के, जनतालाई सोधेर संविधान आएको हो, जनतालाई सोधेर गणतन्त्र ल्याएको हो?
असंवैधानिक कदमहरू चालेका छन्, जनतामाथि खेलबाड गरेका छन्।
एउटा घरमा बसेर वार्ता गरेर ऊ त्यहाँ ओछ्यानमा बसेर कुरो मिलाएको तिनीहरूको ठुलो, हाम्रा जनताले तिरेको कर ट्याक्स खाएर उठाएको, अनि जनतासँग बसेर गण हामीलाई छेउन हामीलाई त्यो कुकुर बिहाएर के नबिहाएर के, मुसाको बिहे भएर नभएर के हो, त्यो स्थिति हो। राजनीतिमा मलाई कुनै त्यो इच्छा पनि छैन र म ओहो भन्ने खालको पनि कहिले पनि आएन। मैले देखेको पृथ्वीनारायण शाहले यो आर्जेको देश हो, महेन्द्र राजाले यो देश बचाएको देश हो। हर कुराहरू नागरिक विधेयक हेर्नुहोस्, नागरिकता बेचियो पहिला 72 सालमा कति भनेको छ, लु त्यो पनि ठिकै छ अरे, मान्छन् अरे मान्छेले। आज गरिबी देश हेर्नुहोस् त, यहाँ हेर्नु त ल, गरिबी कहाँ पुग्यो, खान नपाएर मान्छे मरेको छ, सडकमा रुवाबासी परेको छ, बिरामी हुने बिरामी भएका छन्, रुने रोएका छन्, व्यापार गर्ने घाटा छ, 2 वर्षदेखि झन् घाटा छ। अब मैले तपाईँलाई पोहोर 15 खर्ब ऋण भनेको थिएँ, अस्ति आयो, अब 20 खर्ब ऋण देखाउँछन्। अब हेर्दै जानु कति बेलामा मसँग आउनु है इन्टरभ्यू लिन।
भनेपछि अब नेपालको प्रधानमन्त्री को हुनेवाला छन्? केपी शर्मा ओलीले राजीनामा देलान्?
प्रधानमन्त्री त होइन बाबु, त्यति बेरै प्रधानमन्त्री केपी शर्मा ओलीको बुवालाई उहाँ दोस्रोचोटि प्रधानमन्त्री हुँदाखेरि अस्ति चैतमा गएर उहाँलाई भविष्यवाणी भने मैले, फेरि पनि उहाँ हुनुहुन्छ भनेर उहाँकै घरमा घर पछाडि गाई बान्ने गोठनीर बसेर बोलेको पनि इन्टरभ्यू छ, लगभग धेरै मान्छेले हेर्नुभयो भने उहाँसँगै बोलेको इन्टरभ्यू पनि छ, तपाईँले पनि हेर्नुभएको होला के नेपाल अपडेट।
भनेपछि ओलीलाई अब कसैले लाखापाखा लाउन सक्दैनन्।
र भनौँ न फेरि प्रधानमन्त्री हुनुहुन्छ, उहाँको त अझै 1.5-2 वर्ष हजुर कसैले सक्दैन बुवा भनेर उहाँसँग मैले बोलेको कुरा त्यो सम्झेँ। अब मैले धेरैले भन्नुभयो मलाई कुरा फेरिस्, तँ राजा आउँछ भन्थिस्, तैँले अहिले केपी शर्मा ओलीको सपोर्ट गर्छिस्। मैले कुनै पनि नेताको सपोर्ट भने कहिले पनि गरेको थिइनँ, छैन पनि, तर माया सम्झना त मैले नगरेको होइन। केपी शर्मा ओली यो नेकपा फुट्छ, यो लङ टर्म जाँदैन, यो मिल्दैन, यिनीहरू टुक्रा टुक्रा हुन्छन्, पार्टी मिल्दैन, एकछिन मिले एकछिन मात्रै हो, रामकी श्रीमती श्यामले प्रयोग गरे जस्तो म्याउ रोपेर चाहिँ एकछिन म्याउ रोपेर अर्को कुरा म्याउ रोपेर स्याउ खोजे जस्तो हो भनेर मैले बोलेकी थिएँ।
तपाईँले भन्नुभएको नेकपा फुट्छ भन्ने त फुटिहाल्यो, अब जुट्छ कि जुट्दैन?
यो मात्रै होइन, 2074 साल चैतको 17 गते पूर्वाञ्चल दैनिक पत्रिकामा सुरेन्द्र भण्डारी पत्रकारसँग, राम्रो चर्चित पूर्वको पत्रकार हो, उहाँसँग भनेको अन्तर्वार्ता त्यो ऊ बेलै भने हो, मलाई अहिले होइन। वाम गठबन्धन के के गठबन्धन हुँदै थियो, यो मिल्दैन, यो हुँदैन। माधव कुमार नेपालसँग गएँ, प्रदीप नेपालसँग गएँ, राजेन्द्र महतोसँग गएँ। राजेन्द्र महतोलाई 6, 7, 8, 9 महिना अगाडि भने मैले उहाँलाई भेटेर उहाँकै अफिसमा गएर भने यो फुट्छ, यो हुँदैन, तपाईँहरूको पनि फुट्छ, हर पार्टी पार्टी फुट्छन्, टुक्रा टुक्रा हुन्छन्, हेर्दै जानु पत्रकार भाइ।
अब जुट्छ कि जुट्दैन त?
होइन, मैले अहिले बोल्दैछु, भइहाल्यो होइन, हुँदैछ।
फुट्यो भने त मिलिहाल्यो।
एकछिन मिलेर दुई छिन मिलेर त्यो बेकार हो, धिकार हो, यो त बेकार, अब सकियो, अब गणतन्त्रको आयु धेरै छैन, 15, 15.5, 16 यस्तै हो भनिसकेको छ त।
कति वर्ष छ त गणतन्त्र नेपालमा अब आयो?
र संविधानको पनि 8 हो कि यस्तै यस्तै हो भन्छु है म चाहिँ।
ठ्याक्कै भनिदिनुहोस् तपाईँले। हजुर,
कति वर्ष भन्नु न?
त्यस कारणले 7 वर्ष त भयो क्यार संविधान पनि।
भनेपछि अब एक वर्ष मात्रै बाँकी छ अब।
मैले पखौँ न, 72 सालको संविधान आउँदै गर्दा एक दुईजना नेताहरूसँग, एकजना काङ्ग्रेसका नेता हुनुहुन्छ, उहाँको नाम मैले नभनौँ, ठुलै नेता हो, उहाँसँग पनि मेरो कुराकानी भयो, अलिकति थोरै डिस्कस पनि पर्यो। यो बेला बहु भनेको धेरै, हत्तर भनेको हत्या हो, 72 साल हत्या हिंसा धेरै मानिसहरू मर्ने समय हो, यो साल यो एकदम अशुभको समय छ, असोज या कार्तिकमा संविधान आएको थियो, यो राम्रो होइन भनेर बोल्दाखेरि एउटा मान्छेले ढुङ्गो इँटा ओच्यायो, त्यो कपन हस्पिटल मासतिर अलिकति थोरै उकालो छ, त्यहाँ मेडिकल छ, त्यहाँ उहाँको डक्टर मेरो भक्त हुनुहुन्थ्यो, उहाँले ए भनेर उहाँलाई पछार्नुभयो। त्यो मान्छेलाई पनि म यो सुनाउँछु, सायद मेरो भक्त छ छैन भने पनि सुन्योस्। अहिले ठ्याक्कै त्यही हुँदैछ, यो संविधान तुइएको जस्तो हो, गर्भपतन हुँदा त्यो बच्चा नजन्मिन्छ, त्यो गर्भपतन भयो, सकियो, त्यही पातकी नै भयो। त्यस कारणले गर्दा अब पतनै हुँदैछ, हुनेवाला छ, अब धेरै छैन।
कति वर्ष छ त ठोकुवा दिनु न गणतन्त्र चाहिँ अब।
हजुर, अब यसो छ बाबु, ठोकुवा दिन पत्रकारले मलाई सेक्युरिटी गार्ड दिनुहुन्न होला, शान्ति सुरक्षा छैन मेरो, कति कुरा त लुकाएर बोल्नुपर्छ भनिसकेँ, 25% त म बोल्दिनँ, म 25
भनेपछि तपाईँ यदि तपाईँलाई सेक्युर फिलिङ हुँदाखेरि तपाईँ ठोकुवाको साथ भन्नुहुन्छ तपाईँ।
होइन माथि भनिसक्यो, ठाउँमा जुन हो नेता उहाँलाई भनिसकेँ बाबु, यहाँ किरामिरा हुन्छ नि, झेसिना ए कमेन्ट गर्ने जो पनि एकछिनमा ए मन परी यहीँ आउँछन् ढुङ्गा बोकेर, गाह्रो छ क्या बाबु। र मैले भन्नु खोजेको ठुल्ठुला नेतालाई मैले जानकारी दिइगएँ, अब धेरै छैन, 16.5 हो कि गणतन्त्र 16.5 15.5 यो यस्तै यस्तै वरपर पर्छ र संविधान पनि 8 वर्ष कट्दैन कि भन्ने छ।
हजुर, भनेपछि अब गणतन्त्र सिद्धिँदै गर्दा अब के आउँछ त माताजीले? तपाईँले छातीमा हात राखेर भनिदिनुहोस्, जनताको अदालतमा हुनुहुन्छ तपाईँ।
अब छातीमा हात राख्नै पर्दैन बाबु, भगवान सबैको दिमागमा, मनमा, आत्मामा हुनुहुन्छ, छातीमा मैले मात्रै हात राख्नु पर्दैन। मैले माला लगाएको छु, म एउटा सात्विक मान्छे हो, मैले 27 वर्ष यो सङ्घर्ष गरेँ, म यतिको तपाईँले चिन्न यो क्यामेरा लिएर मेरो अगाडि आउन 27 वर्ष सङ्घर्ष गरेँ हो। 15-16 वर्ष अगाडि धेरैले मलाई भाइरल बनाउनुहुन्थ्यो, भाइरल थिएँ होला सबैको मनमा मुटुमा, अहिले पनि छु, ऊ बेला पनि त्यही थिएँ। मलाई युट्युबमा नआउँदै म चाहिँ घर आएँ भन्नु पर्दैन मलाई, म फेसबुकमा छु, म फेसबुकमा एक्टिभ छु, मेरो नाम सबिता आचार्य, सबैलाई थाहा छ, मैले परिचय दिनै पर्दैन। अब भनेको अब धन्नै धन्नै अलिकति कसो कसो सङ्कटकाल जस्तो पनि हुनसक्छ, मिल्ने भनेर एकछिन वार्ता गरेर मिले पनि भोलि भत्ता गुङ्ग च्यातिहाल्छ, कुनै पनि पार्टी सब टुक्रा टुक्रा हुन्छन्। यी सबै मध्येमा अलिकति केही काङ्ग्रेसको बलियो, मैले पहिले 2 वर्ष अगाडि पनि तपाईँसँग हो या को कोसँग त्यति बेरको इन्टरभ्यू सुन्नुहोस्, त्यो काङ्ग्रेस केही अलिकति उच्च भएर आउन सक्छ।
भनेपछि देउबाको प्रधानमन्त्री बन्ने सम्भावना कति छ?
देउबा प्रधानमन्त्री यताउति अहिले त्यतातिर हामी जाँदै नजाम, भोलि राजा आउँदा पनि यो कुरो बोल्न सकिन्छ। अर्को कुरा चाहिँ केपी शर्मा ओलीकै अझै पनि योग छ प्रधानमन्त्री हुन सक्ने सम्भावना अझै पूर्ण रूपमा दह्रो छ। उहाँले 3-4 चोटि, 3 चोटि त भइसक्नुभयो, 3 चोटि भइसक्नुभयो होइन प्रधानमन्त्री केपी शर्मा ओली, फेरि अझै पनि देखिन्छ भनी पख्नु।
भनेपछि केपी शर्मा ओलीलाई कसैले छेलछाल पेलपाल गरेर हुनेवाला केही छैन। हजुर हजुर, ठ्याक्कै टु the point बताइदिनु न तपाईँले।
र अब उहाँलाई कसैले पनि छुन सक्दैनन्, उहाँ सिंह जस्तै हो, सिंहसँग सब डराउँछन्, उहाँको ग्रह 1 नम्बर हाई लेभलमा छ, उहाँलाई कसैले छुन के अलिकति पनि उ गर्न सक्दैन। बरु उहाँलाई लुट्न, उहाँलाई झुट बोल्न, उहाँलाई ठग्न चाहिँ धेरैले सक्छन्, तर उहाँका ग्रह माथि नै छन्, बराबरी हुनु पर्छ।
तर तपाईँले भन्दै हुनुहुन्थ्यो अरे केपी शर्मा ओली गणतन्त्रको अन्तिम प्रधानमन्त्री हुन् भनेर।
र भन्दै हुनुहुन्थ्यो अरेको कुरै छैन, भन्दैछु अब अन्तिम प्रधानमन्त्री सम्भावना कसो कसो पनि देखिन्छ है भाइ, गणतन्त्रको सम्भावना छ, धेरै अब जाँदैन गणतन्त्र बाबु।
अब गणतन्त्र पछि के त माताज्यू? गणतन्त्र पछि के हो त?
गणतन्त्र पछि अब युवातन्त्र भन्न मिलेन, लगभग त्यो पनि मिल्न सक्छ, राज संस्था राजतन्त्र नै आउँछ। त्यसपछि राजा ज्ञानेन्द्र
राजा फर्किन्छ,
तपाईँ ठोकुवा दिनुहुन्छ?
3 चोटि ठोकुवा त
तपाईँ ठोकुवा दिनुहुन्छ राजा आउन सक्दैन।
राजा फर्किन्छन्।
15 वर्ष पो भयो त हौ ठोकुवा, कतिपल्ट ठोकुवा सोध्नुभएको मैले। अब मैले राजा नआई देश बन्दैन भनेको थिएँ, त्यहाँ जानुपर्छ, सजेसन त्यहाँ छ। ए तैँले देखाउँछेस् मात्रै पक्नु,
तर तपाईँलाई राजाको राज संस्थाको वकालत गर्दै गर्दा तपाईँलाई राजावादीको आरोप लागेको छ माताज्यू।
एकछिन लाग्न दिनुपर्छ।
तपाईँ राजावाद सञ्चालित तपाईँ चाहिँ नि भनेर कुरा आइसक्यो यहाँनिर।
म सबैबाट सञ्चालित, म यी हावाबाट यी मलाई अक्सिजन भइराखेको छ आदन, म यसै छ तपाईँहरूबाट, तपाईँकोमा दिँदा तपाईँबाटै सञ्चालित हुन्छु म। यहाँ त मान्छेको कुरो नसुनौँ न, मैले भन्नु खोजेको हो, तपाईँको क्वेसनको एन्सर दिँदै थिएँ, अलिकति ऊ भयो। राज संस्था आउँछ भन्नुभयो उहाँ पत्रकारले। राजाले आर्जेको देश, राजाले यो सारा सृष्टि गरेको भनेपछि राजा नआएको आउने त न तपाईँ न म न कुनै रामश्याम हरिगोविन्द। अब यी उनीहरूको काम छैन। युवाको कुरो गर्नुहुन्छ भने बोल्ने शैली ठेगान छैन, ठिकमा छैन, सौमत छैन, मती भ्रष्ट भएको छ। बरु यी सबैमध्ये केपी शर्मा ओली नै हो। अब त्यसपछि भनेको राजा ज्ञानेन्द्र सरकार 3 चोटि एकछिन भए पनि, 1 घन्टा भए पनि, 5 घन्टा भए पनि उहाँ नै राजा, 5 दिन भए पनि उहाँ। त्यसपछि युवातन्त्र भनिन, त्यसपछि हृदयेन्द्र शाह राजा नै बन्ने रहेछ। त्यस
त्यसो पारस
तर
उहाँलाई कुरै पारस सरकारको कुरो गरौँ, पारस नभनौँ, तपाईँभन्दा अगाडि जन्मिया हो, राजाका छोरा हुन्, राजाका
आउँछ आउँदैन? पारस चाहिँ
सम्मान गर्न सिकौँ।
सम्मानै
नाति हुन्।
हजुर,
एकछिन पखौँ, हजुर सम्मान होइन, उहाँ के बिग्रियो नेताका छोरा ओ के अरे सुधार केन्द्रमा राख्दा भएको छ, पूर्व प्रधानमन्त्रीका छोरा, मलाई सोध्नुहोस् न कसका छोरा के के छन्।
गरेको पारस त धेरैले नराम्रो भन्छ नि त पारसलाई, त्यही भएर
एकछिन धेरैले भन्छन्, धेरैको मुख टाल्न म सक्दिनँ होला, कुनै दिन गाँजा चुरोट त तपाईँहरूको जस्ता यी पत्रकारहरू पनि आउने, यहाँ अस्ति गाँजा खाने आएको रहेछ, म दिन्न भने म किन दिन्छु? चुरोट खाने पत्रकार मलाई इन्टरभ्यू लिन आयो, म दिन्न भने। यी यस्तै यो गोल्डन टिभीको भाइ मलाई रेस्पोन्स गरेर भेटी सोद्धा राखेर नियमअनुसार संस्कार भाइ बुहारी नै हेराउन आए। अब उसले उसका दिदीबहिनी पनि मेरा सबै भक्त छन्। मैले पनि के विश्वास, अहिले भाइको मात्रै कुरो गरिनँ, पत्रकारमै कुरो गर्ने भने रेस्पोन्स गरेर रेस्पेक्ट गर्ने यो गोल्डन टिभीको भाइ आएका छन् है। मलाई एकदम मैले उहाँलाई सम्झिन्छु। हुन त उहाँ अलिक शङ्खसभा तेह्रथुमतिरको हुनुहुन्छ, म धनकुटाको, हाम्रो भेट यहीँ भएको हो, पत्रकारै भएर उहाँले मलाई यहीँ आएर यहाँनिर पहिलोचोटि इन्टरभ्यू दिएको पनि यहीँ छ, मलाई थाहा छ यो 2-2.5 वर्ष यस्तै। मैले भन्नु खोजेको पारस सरकारको कुरामा चाहिँ उहाँ राजा हुन म जन्मेको होइन, मलाई चाहिँदैन, म जनता भएर सर्वसाधारण भएर म बस्न चाहन्छु भनेर उहाँले हुकुम आदेश गर्नुभएको छ। अब राजा ज्ञानेन्द्र सरकारलाई म राजा हुन्छु हौला भनेर उहाँलाई आशा भने पटक्कै छैन। राजा चाहिएको जनतालाई हो। अब मैले भन्दैछु, अब प्रधानमन्त्रीले लगभग यसै यसै गर्दै अलाङ टलाङ हुन्छ केही अलिकति समय, यो साल धन्नै 2078 साल नै उथल पुथलै भइहाल्छ, अर्कै परिवर्तनको साल हो, अर्कै संस्था आउँछ, अर्कै तन्त्र आउँछ भन्ने कुरामा सम्भावना बढी देखिन्छ। र राष्ट्रपति शासनको कुरा र सेनाहरू अगाडि बढ्छन्, पोहोरैदेखि सेना सेना भनिराखेको छु मैले अगाडि नैदेखि, सेनाहरूसँग नि अघि भर्खरै उहाँ एकजनासँग बोलेँ र सलबला रहछन् होइन, राख्ने समय आयो, सेना अगाडि बढ्छन्, अलिकति समय त्यो म्यानमारको झैँ हुँदैन, त्यसपछि राजालाई नै जिम्मा दिन्छन्, राज संस्थै हो नेकपा होइन।
भनेपछि सेनाहरू सलबलाइरहेछन् यो देशमा। अब ओलीले हस्तान्तरण गर्छन् त,
म त उहाँले गर्छन्, उहाँले त म किन गर्छु भन्नुहुन्छ र? आफ्नो छोरो जतिसुकै फटा भए पनि मेरो छोरो फटा छ, यस्तो छ, यसलाई कुटकाट किन भन्छ र, मेरो छोरो ज्ञानी नै सबैले भनिहाल्छ। आफ्नो पार्टीको, आफ्नो चाहिँ संस्थाको, आफ्नो चाहिँ त्यो चिजलाई चाहिँ सम्मान सबैले गरिहाल्छ। प्रधानमन्त्री केपी शर्मा ओलीले अस्ति र ऊ राजतन्त्र त भूतन्त्र हो भनेर भन्नुभयो, तर त्यही भूतन्त्रले बनाएको तन्त्रमा आज राजतन्त्रको उहाँहरूको अर्को राजतन्त्र चलिरहेको छ भने अब तिनै पुरानो राज संस्था नआइकन संस्थाले पनि भन्दा पनि राजतन्त्रै आउनुपर्छ, यस्तो शासन आउनुपर्छ कि यहाँ सबलाई त्यही अनुसारको भन्दैछु त आउनुपर्छ यी नेताजीहरूलाई ठेगान लाउनको लागि।
आउनुपर्छ कि आउँछ माताजी भनिदिनुहोस् तपाईँले।
र केपी शर्मा ओलीले कतिलाई त कारवाही पनि गर्न सक्नुहुन्छ, सम्भावना यो त छ नै छ। राज संस्था र छ बाबु, 2078 साल धन्नै धन्नै केही पर्छ सम्भावना।
भनेपछि नेताहरू पनि जेलमा आउनेछन्। अब
को को जाने सम्भावना छ?
अब यो किन भन्नु?
जे छन् नेताहरू चाहिँ।
डराउनु भयो जस्तो माताजी, तपाईँ डराउनु भयो तपाईँ को को जानु भयो बताइदिनुहोस् न तपाईँले।
तपाईँ अगाडि होइन, म होइन बाबु, होइन डराउने कुरो होइन, अब को को होइन, दुई चारजना नाम चलेकै मान्छेलाई सम्भावना बढ्छ होइन।
भनेपछि प्रचण्ड देउवाहरू जेल जानेवाला छन्।
अहिले त्यता नजाउँ, बिचरा व्यक्तिगत मेरो छैन, व्यक्तिगत सबै नेताले कसले चाहिँ राम्रो काम गरेर होइन, होइन म सबैसँग मेरो राम्रो छ, काङ्ग्रेससँग पनि छ, माओवादीसँग पनि छ,
हुन त रिसिपी त कसैसँग गर्नु हुँदैन, तर ठोकुवा चाहिँ
तर ओलीज्यूले त तपाईँको मङ्सिर, कार्तिक मङ्सिरमा चुनाव घोषणा गर्नुभएको छ, यो चुनाव हुन्छ कि हुँदैन?
एमाले सबैसँग छ। होइन चुनाव त हुँदैन हो बाबु,
हुँदैन है।
हुँदैन।
पोहोर पनि अस्ति घोषणा गर्दा हुँदैन भनिएको थियो, अब पनि हुँदैन। मैले त्यही दिन स्ट्याटस पनि लेखेको छु, सबै बोल्ने कुरा ती लाइभमै बोलेको छु र भन्ने कुरा नेतालाई पनि भनेकै छु।
हजुर
कसरी हुन्छ त चुनाव, अब आफै बुझ्नुहोस् न बाबु। यो गरिबी तन्त्र बढेको छ, त्यहाँ चुनाव खर्च कति हो कति, यहाँ उथल पुथल हुन्छ, चुनाव हुनुभन्दा अगाडि नै केही न केही त भइ नै हाल्छ, आँखाले देखिन्छ। अब बोलौँला अलि पछि, अहिले धेरै बिरामी भएर बोल्नु नसकौँला, कति कुरा त अलौकिक शक्ति पनि त ध्यान गरेरै त आउने हो होइन।
हजुर,
अब कतिपय अब तपाईँले के सेन्स बुझ्नु पर्यो भने राज संस्था फर्किने रहेछ अवश्य नै, देशको इम्पोर्टेन्स चिजै राज संस्था रहेछ, त्यसले मात्रै हामी सबैलाई उद्धार गर्छ भन्ने कुरा बुझ्ने। उद्धार भन्दा पनि यहाँ 6-7 हजार लगभग 7500 कति मन्दिर छन् हिन्दूका, क्रिस्चियन 25,000 भन्दा बढी चर्चहरू छन्। यो पश्चिमा संस्कृति भित्रिएर यहाँ उथल पुथल अर्को भएको छ र धर्मका नाममा, जात जातिका नाममा अत्याचार, हत्या, हिंसा, काटमारहरू बढेको छन्।
भनेपछि के गृहयुद्ध हुन्छ त नेपालमा?
यो चिज सारालाई रोक्नलाई, यो नहुन दिनलाई राज संस्थाले मात्रै यसलाई जगेर्ना गर्छ।
गृहयुद्ध हुँदैछ?
हामी किराँत, बुद्धिस्ट, जैन, हिन्दू यो सबै कुरा सबै मिलेर बस्नको लागि वैदिक सनातनीहरू हुनुहुन्छ। यो सबैजनालाई वैदिक सनातनी भनिन्छ। सबै मिलाएर एकमुष्ट चेपेर परेवाले आफ्नो बच्चालाई चेपे जस्तो राज संस्थाले त्यसलाई समग्रमा समेटेर राख्न सक्छ। त्यो नै सबभन्दा मोस्ट इम्पोर्टेन्स हो। अरू भनेको अब अरू राजनीतिको कुरा गर्ने हो भने अरू पार्टी पनि किरा फट्याङ्ग्रा सरी नै खोल्छन्। 2071 सालमा मैले भनेको थिएँ कि धेरै इन्टरभ्यू खुब भाइरल भएको थियो, त्यति बेलाको कुरा सम्झेँ। च्याउ उम्रे सरी चाहिँ राजनीतिक त्यो पार्टी खोल्छ भनेको थियो, नभन्दै के के खोले आफै हिसाब गर्नुहोस् तपाईँहरूले, तपाईँहरूलाई जिम्मा दिएँ यो चाहिँ।
नेताहरू
र अब पनि नयाँ नयाँ पार्टी खोल्छन्, कसैले केही गर्दै गर्दैनन्, त्यो चिजै कसैले कसैले नाप्दैन।
खुत्याउने कसैले केही होइन, नाप्ने कसैले केही नाप्दैन।
त्यो कुरो छोडिदिनु न बाबु, त्यो हावामा नेताले बोल्नु आउँदो रहेन रहेछ। ल नपढेकाले गर्न सक्छन् अरे, पढेकाले चाहिँ के गरे त, आफै बोल्नु न। न ऊ के भन्छ सांसदहरू, हामी मन्त्री नेताबाट, हामी सांसदबाट हामी हाम्रो शरीर ऊ छैन भनिसके। ती बलात्कारका जस्ता ती आरोपहरू धन्न धन्न देखा पर्छन्। अब बिस्तारै ती हत्या हिंसा काटमार भइरहेको छ, एउटै पार्टी फुटेर ए तँलाई म जे पनि गर्छु भन्ने खालका कुराहरू भइरहेका छन्। यो सारा कुरालाई इन्डिङ हुँदै अब जनताको खुसी, जनमत सङ्ग्रह पनि सम्भावना दह्रो छ है भाइ। फेरि राज संस्था आउनुभन्दा अब यसो छ होइन, रणभुल्लको कुरै छैन।
तपाईँले त 4-5वटातिर अप्सन दिनुभयो, कता के हो, जनता झन् रणभुल्ल भयो नि त। ट्याक्कै भनिदिनु कि राजतन्त्र आउँछ, राजतन्त्र आउँछ भनिदिनुहोस्।
एकछिन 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 एकछिन, राजतन्त्र आउनलाई सजिलो एकछिन। पहिला राष्ट्रपतिको हुन्छ, सेनाहरू त्यो राष्ट्रपति नै सेना नै कार्यवाहक नै हुन्छ, त्यो एउटा भइहाल्यो। त्यसपछि जनमतसँग हिन्दू अधिराज्यको, हिन्दू राज्यको लागि त्यो हुन्छ, त्यसपछिको राज संस्थाको कुरो छ।
भनेपछि अब चाहिँ नि केही वर्ष लाग्दैन नेपालमा राजतन्त्र आउनलाई।
मैले चाहिँ देखेको त्यही नै छ। होइन बाबु, त्यो त हो, ढुक्क हुनुहोस्।
तर तपाईँले यसो भन्दै गर्नुभयो भने 8-9 वर्ष भइसक्यो नि त माताजी, 14 वर्ष,
होइन 8-9 होइन 14 भएछ, अस्ति हिसाब गरेको थिएँ मैले, 14 वर्ष राजा गएकै मितिबाट।
14 वर्षमा आएन त राजतन्त्र माताजी।
मैले मिति तोकेको छैन होइन, मैले त 81-82 सालबाट देशलाई राम्रो हुन्छ भनेको छु।
आउँछ भन्नुभएको छ।
मैले यो मितिमा यति बजेर 2 मिनट जाँदा राजा फर्किने कुरा गरेको छैन। मैले एउटा कुरा पहिला भाइरल निकै भएको थियो, 72 सालदेखि राजपरिवारलाई राम्रो भनेको थिएँ, 72 सालदेखि राजाहरूको न्युज खुब छ्यापछ्याप्ती आउन थालेको हो, त्यसभन्दा अगाडि कसले पनि दिँदैन थियो। मैले त्यो कुरा हो, राजाको लागि 72 सालदेखि अलिक च्याउच्याउ म्याउच्याउ गरेर कराउन थालेका धेरै देखियो, मैले पहिल्यै त्यो भविष्यवाणी गरेको थिएँ। भनेपछि त्यो हो कुरा, त्यसरी बुझौँ। मैले मिति तोक्या छैन,
हस् हस्,
हस्
कसैले मिति तोक्यो भने 5 बजेर 2 मिनटभन्दा 6 पनि बज्न सक्छ।
thank you so much.
यो कुरा विश्वास पनि के छ भने भाइ अनुसार राजा फर्किएर मात्रै मुलुकलाई स्थायित्व दिगो विकास हुन्छ भन्ने कुरा चाहिँ पहिल्यैदेखि ठोकुवा गरेर माओवादी जङ्गल बस्दा समेत बोल्ने मान्छे चाहिँ म भएको हुनाले मलाई कसैसँग डर छैन। अब माओवादीहरू पनि पूर्व मन्त्रीहरू पनि मलाई फोन गरिकन अब त त्यही हो कि क्या हो भन्न थालिसके। किन कुरो गरौँ, नाम भने अर्को मिडियामा अर्को पटक म नाम भनौँला।
हस्
हस्, धन्यवाद।
धन्यवाद, यतिका बेलासम्म हेरिदिनु भयो, साथ दिनुभयो, लाइक गर्नुभयो अथवा सेयर गर्नुभयो, सब्सक्राइब गरिदिनु भयो, धेरै धेरै धन्यवाद। अझ मलाई हेराउन चाहनुहुन्छ, भेट्न पनि मन लाग्यो भने म अनुहार हेरेर तपाईँको स्वर सुनेर तपाईँलाई प्रत्यक्ष रूपमा भेटेर भविष्यवाणी गर्ने हो। विश्वास भई आउनुहोला, नभएलाई बोलाउने कुरो भएन। देशमा उथलपुथल, राजनीतिक ठुल्ठुला घटना, काटमारहरू, 2078 साल त युद्ध लडाइँ नै मुठभेडै हुन सक्ने खालको चाहिँ भविष्यवाणी स्ट्याटस मात्रै नभएर मेरा लाइभबाट पनि गएका छन्, केही भिडियो युट्युबमा पनि गयो भने आज पनि गएको छ। यो कुरा हेर्न हेरौँ, पर्ख हेर भने जस्तै पर्खौँ हेरौँ। यति भन्दै बिदा हुन्छु।
हस्, धन्यवाद।
नमस्कार, धन्यवाद पत्रकार भाइ दाई।